शिक्षा क्षेत्रमा नेपालमा हरेक वर्ष बजेटको महत्वपूर्ण भाग छुट्याइएको हुन्छ। आधारभूत आवश्यकता मध्येको एक महत्वपूर्ण अंश शिक्षा सबै नेपालीका लागि सरल र सुलभ हुन पर्ने हो। तर नेपालमा शिक्षालाई व्यापारको रूपमा हेर्ने चलन बढ्दो क्रममा छ, जसले गर्दा वर्षेनी हजारौंको संख्यामा नेपाली विद्यार्थी विदेशिन बाध्य छन्। नेपाल सरकार तथा केही निजी शिक्षालयहरूले नेपाललाई एसियाकै प्रमुख एजुकेसन हब बनाउन सकिन्छ भनेर आश्वासन नबाँडेका भने होइनन्, तर हरेक वर्ष हजारौं नेपाली विद्यार्थीहरू गुणस्तरीय शिक्षा प्राप्तिकै लागि विदेशी रहेका छन्। आर्थिक वर्ष 2080-81 मा मात्रै 1,12,553 जना नेपाली विद्यार्थी पढ्न विदेशिएका छन्। यस क्रममा नेपाली विद्यार्थीले यो आर्थिक वर्षमा 64 अर्ब रुपैयाँ खर्च गरेर विदेशिएको शिक्षा मन्त्रालयको तथ्याङ्कले जनाएको छ। गत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि नेपाली विद्यार्थी विदेशिने दर व्यापक रूपमा बढ्दो क्रममा छ। पछिल्लो 10 वर्षमा 6,39,000 भन्दा बढी नेपाली विद्यार्थी विदेश पढ्न पुगेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 देखि 2080-81 सम्ममा 6,39,148वटा एनओसी जारी भएका छन्। ठूलो रकम खर्च गरेर नेपालबाट विदेश पढ्न जाने वातावरण सिर्जना गर्ने पहिलो जिम्मेवार पक्ष भनेको नेपाल सरकार नै हो। हरेक वर्ष नेपाली विद्यार्थी पलायन हुँदा पनि सरकारवाला पक्ष मौन जस्तै छ। शिक्षा क्षेत्रलाई चुस्त बनाउने प्रतिबद्धता सहित थुप्रै नेताहरू शिक्षा मन्त्रालयको प्रमुख बने, तर समस्याहरू जस्ताका तस्तै छन्। त्यसो त युवा विद्यार्थीहरू पलायन हुँदा नेपाली मुद्रा पनि ठूलो मात्रामा विदेशी रहेको छ। आर्थिक वर्ष 2081 र 82 को पछिल्लो 10 महिनाको अवधिमा मात्रै नेपाली विद्यार्थीसँगै मुलुकबाट 1 खर्ब 12 अर्ब 44 करोड रुपैयाँ बाहिरिएको छ। त्यसैगरी अघिल्लो आर्थिक वर्ष 2080 र 81 को सोही अवधिमा 1 खर्ब 4 अर्ब 44 करोड रकम बाहिरिएको थियो। यसतर्फ सरकारवाला पक्षले कहिले ध्यान दिने? हालैका वर्षहरूमा देशभरिका विश्वविद्यालयहरूमा विदेशमा पढाइ हुने विषयवस्तुहरू समावेश छन्, तर यसमा नेपाली विद्यार्थीहरूको चासो शून्य जस्तै छ। रोजगार बिनाको शिक्षाले जीवन धान्न असहज भएका कारण पनि नेपाली विद्यार्थी विदेशिने क्रममा कमी नआएको हो। महँगो पैसा तिरेर नेपाली विद्यार्थीहरू विदेश पढ्न जानुको मुख्य कारण भनेको नै रोजगारी सहितको शिक्षा हो। त्यसैले विदेशी पाठ्यक्रमलाई उच्च शिक्षाका लागि प्राथमिकता दिए जसरी जीवन धान्न सक्ने रोजगारीको व्यवस्था सरकारले नगरे युवा विद्यार्थी पलायन हुने क्रमलाई रोक्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।